हामी चाहिँ फाइनल्ली मौरी फार्म, मौरी पालन विकास केन्द्र भण्डारा चितवनमा आइपुगेका छौँ। हाम्रो टोली।
माउसुली रहेछ।
माउसुलीहरू त कति हुन्छ कति हुन्छ। ल सर्वप्रथम त तपाईँहरूलाई रानीको बारेमा भन्छु है। रानी भनेको यो घरमा भयो जतिको सबभन्दा ठुलो साइजमा हुन्छ है,
लामो र ठुलो हुन्छ,
लामो र ठुलो हुन्छ। अनि त्यसको पखेटाले के गर्छ भने कहिले पनि पेटसम्म ढाक्दैन, आधी मात्रै ढाके हुन्छ अरू मौरीको तुलनामा है।
बिचमा बस्छ है।
अनि बस्न त जहाँ पनि बस्न सक्छ, बिचमा भन्न पाइँदैन,
घुम्दै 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 गर्छ।
त्यो घुमिराखेको हुन्छ, प्रत्येक कोसरमा घुमिराखेको हुन्छ।
यसमा
यो ज्ञानी हुन्छ कि अरू मौरीभन्दा, सेरेनाभन्दा। अब यसमा हेर्नु है, यो सब जति देखिराख नि सबै भनेको कर्मी मौरी हुन् क्या है। सबै मौरी के हुन्? कर्मी मौरी नै हुन् यसमा। अब यसमा रानो चाहिँ देखिएन होइन। अनि यसमा यो सेतो सेतो देख्नु भएको, यता साइडमा हेर्नु त सेतो देख्नु भएको नि, त्यो सी टाइपमा घुमेको भन्छौँ नि, तिनीहरू भनेको लार्भा हुन् है, उनीहरूको लार्भा अवस्था है।
हजुर,
यता हेर्नुभयो, यिनीहरू चाहिँ लार्भा अवस्थामा छन्। र यो माथि यो सिल गरिसकेको छ नि, हो यो सिल गरिसकेको चाहिँ पिउपा अवस्था भन्छौँ हामी, पिउपा अवस्थामा गइसक्यो हुन् है। अब यो रानुको अन्डा तपाईँहरूले देख्न चाहिँ हुन्न है, फेरि सबै झार्न पर्छ यो मौरीले।
60-70 हजार हुन्छ एउटा घरमा है।
फुल 10वटा घार भरिएको हुनुपर्छ फेरि त्यसको लागि। यो 10वटा फ्रेम छ नि, 10वटा फ्रेम टमक्क भरिएको मौरी हुन्छ, त्यसमा हुन्छ 60-70 हजारको सङ्ख्यामा।
म रहेछ
गजब छ त।
तपाईँ यहाँ आउनु सर, म त्यहाँ आउँछु।
ल यहाँ चाहिँ लास्टै धेरै लार्भाहरू छन् है, हेर्नु त सबै देखिएको छ नि। हो यो सी आकारमा बस्छ भन्छौँ नि, त्यो सबै लार्भाहरू छन् है।
सबै।
ल यो साइडमा अन्डाहरू छ, तपाईँहरूले देख्नुहुन्न। यो राम्रो हात नहाल्नु त फेरि चिल्छ।
यो मौरी चाहिँ छुट्टिएर भाग्छ कि भाग्दैन?
हजुर
अर्को लोकल मौरी जस्तो यो पनि भागेर।
सेरेना जस्तो चाहिँ भाग्दैन, भाग्दैन, भाग्ने चाहिँ होइन फेरि, सेरेना जस्तो छुच्चो हुँदैन।
ए
अर्को टिमले पठाउनु त टोपी दिएर अब यही बेलामा
हस् ल। थोरै थोरै चाहिँ सबैको छ, एक दुई घर, एक दुई घर।
एक दुई घर छ।
हजुर।
ल विशेषतः म तपाईँहरूलाई भनौँ आज बिदाको दिन हामी बाहिरै थियौँ, फिल्डमै थियौँ। भनौँ तपाईँहरूको लागि भनेर कृष्ण म्याडमले नरेन्द्र सरले चाहिँ रिक्वेस्ट गरेर आज शनिबारको दिन चाहिँ यसो कृषकहरूलाई भिजिट गराइदिनु पऱ्यो भन्ने कुराहरू मात्रै हो होइन, नभए शनिबार चाहिँ हामी एक्सेप्ट गर्दैनौँ कि है। अनि तपाईँहरूले देखिराख्नु भएको होला अहिले यो तपाईँहरूको घरतिर हुने मौरीभन्दा अलिकति ठुलो देखिएको छ होइन, कि एउटै छ? होइन, अलिक ठुलो देखिएको छ है, पहेँलो पनि छ होइन। यो चाहिँ देखिएको मेलिफेरा मौरी भन्छौँ कि हामी है, युरोपेली मौरी पनि भन्छ कसैले, कसैले विकासे मौरी पनि भन्छ। हामी प्राविधिक भाषामा एपिस मेलिफेरा भन्छौँ होइन। हाम्रो जुन माथि तपाईँहरूको बेलतिर हुने छ नि, त्यतातिर चाहिँ सेरेना हुन्छ कि, त्यो सेरेना भनेको हाम्रो लोकल स्थानीय रैथाने मौरी भन्छौँ नि, त्यो रैथाने मौरी हो। यो चाहिँ बाहिर विदेशबाट आयात गरिएको विदेशी होइन, आयातित मौरी हो। र यसलाई हामी के भन्छौँ? मेलिफेरा भन्छौँ है। हाम्रो गाउँघरकोतिर के भन्ने रहेछ? सेरेना भन्दो रहेछ। यसलाई के भन्दो रहेछ? मेलिफेरा भन्दो रहेछ है। दुईवटा जात त तपाईँले थाहा पाउनुभयो होइन। बाँकी तिनवटा जात के के छन् भनेपछि एउटा चाहिँ कठेरी मौरी हुन्छ, साह्रै सानो, एउटा हट्केला जस्तै चाका बनाउँछ होइन, सानो बुटेनहरूमा बस्छ। अनि अर्को भनेको भिरहरूमा हुन्छ नि माथि, भिरे मौरी भन्छ होइन, हो भिर मौरी हुन्छ। अनि खानेपानीको ट्याङ्कीहरूमा होइन, त्यो घरको अग्लो घरको कुसमा, त्यस्तो रुखहरूमा होइन, त्यस ठाउँमा देखिन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ? खाएको मौरी भन्छौँ है। विशेष गरी 5 किसिमको मौरी नेपालमा पाइन्छन्। त्यहाँमध्येको दुईवटा जातलाई चाहिँ हामीले आफ्नो तरिकाले आफ्नो हिसाबले पालन गर्न सकेका छौँ। बाँकी तिनवटा जातलाई चाहिँ हामीले पालन गर्न सकेका छैनौँ अहिलेसम्म, उनीहरू प्राकृतिक रूपमै बसिराखेका छन् होइन। र अब यो सेरेना त हाम्रो रैथाने मौरी नै भयो।
यो सँगसँगै अब मेलिफेरा जातको अलिकति इतिहासको कुरा गर्ने हो भने यो हाम्रो नेपालमा थिएन पहिला है। सर्वप्रथम त तपाईँको आवधिक वर्ष भन्छ अर्थात् 50-51 सालतिर क्या है। त्यति बेला के थियो भने राजा शासन थियो होइन। अनि राजाहरूलाई मह खुवाउनका निमित्त भनेर भारतबाट जम्मा 50 गोला, यो एउटा बक्स देख्नु भएको नि, अनि एउटा गोला भन्छौँ हामी, एउटा घार भन्छौँ होइन। हो 50वटा घार चाहिँ भारतबाट झिकाइएको थियो नेपालमा सर्वप्रथम त है। त्योभन्दा पहिला मेलिफेरा जात नेपालमा थिएनन् भनौँ होइन। त्यसपछि त्यो कतिको सक्सेस हुने रहेछ त, कतिको राम्रो हुने रहेछ नराम्रो हुने रहेछ भनेर जानकारीको लागि के गरिएको थियो भने सर्लाहीका केही ठाउँमा अनि चितवनमा चाहिँ राखिएको थियो है। त्यसपछि त्यो चितवनमा चाहिँ एकदमै राम्रो वृद्धि भइसकेपछि अहिले नेपालभरि जति देख्नुहुन्छ नि मेलिफेरा, त्यही 50 कोलाबाट वृद्धि हुँदै गएको हो कि है। त्यसरी चाहिँ अब मेलिफेराको भनौँ इतिहास यस्तो छ। अब मौरी सम्बन्धी काम गर्ने नेपालमा सरकारी तौरमा काम गर्ने संस्था भनेको दुईवटा मात्रै छ अफिस। एउटा मौरी पालन विकास केन्द्र भण्डारा यही नै हो, अर्को चाहिँ तपाईँको मौरी विकास केन्द्र भनेर गोदावरी ललितपुरमा छ है। अरू तपाईँहरूको अरू कार्यालयहरू फरक फरक ठाउँमा विभिन्न ठाउँमा छन्, जस्तै बागवानीको काम गर्ने विभिन्न ठाउँमै छन्, बाली संरक्षणका तपाईँहरूको यो ल्याबहरू विभिन्न ठाउँमा छन्, बिउको काम गर्ने फरक फरक ठाउँमा छन्। तर मौरीको बारेमा काम गर्ने भनौँ सरकारी तौरबाट कार्यालय भनेको मात्र दुईवटा छन्, एउटा गोदावरीमा अर्को भण्डारामा है। र हाम्रो यहाँ विशेष गरेर मेलिफेरा जातमा मात्रै भनौँ फोकस छ हाम्रो यो है, अरू जातको मौरीलाई हेर्दैन कि भन्नाले त्यो सम्बन्धी अनुसन्धान गर्न चाहँदैन, विकास गर्दैन है। यहाँ भनेको विशेष के हो मेलिफेरा जातको। यहाँ तपाईँको पहिलो काम भनेको रानो उत्पादनको काम हुन्छ। यो अफिसको परिचय भन्दाखेरि पहिलो काम के को हुने रहेछ? रानो उत्पादनको काम हुन्छ है। अनि त्यसपछि आधार चाखा वितरणको कामहरू, अनि त्यसपछि अनि यो चरणलाई भनौँ विस्तार गर्नको लागि है। तपाईँहरूले चिउरीको बिरुवा चिन्नुहुन्छ?
हजुर।
चिन्नुहुन्छ होइन? हो, हाम्रो यो टनेलभरि सबै त्यो देख्नुभएको नि, त्यो पोलीपटमा राखेको त्यो सबै चिउरीको बिरुवा हो है। नरेन्द्र सर एउटा लिएर आउनुहोस् त त्यहीँबाट। चिउरोको बिरुवा चाहिँ तपाईँहरूको जस्तै यो चरण विस्तारको लागि भन्छ नि, तपाईँहरू जस्तै रिसिङ गाउँपालिका भन्नुभयो होइन, अब त्यो गाउँपालिकाहरूले जहाँनिर तपाईँको भनौँ खाली जमिनमा वृक्षारोपण गर्ने भन्छ नि, हो यदि तपाईँहरूले मौरी पालन गर्ने सोचाइमा हुनुहुन्छ, मौरी चाहिँ भनौँ व्यवसायिक रूपमा पाल्न खोज्नु भएको छ भने सबभन्दा पहिलो कुरा भनेको चरणको व्यवस्था गर्नुपर्छ कि है। हो त्यो चरणको व्यवस्था गर्दाखेरि त सामुदायिक वनहरूमा होइन, खाली जग्गामा चाहिँ वृक्षारोपण गर्दाखेरि यो मौरीको लागि चरणको लागि उपयुक्त हुने भनौँ बिरुवाहरू के, जस्तै बोटल ब्रस भयो होइन, कल्की भन्छौँ हामी हो, त्यसपछि चिउरीका होइन, अनि अन्य अन्य यो लिचीको बुट्टा देख्नु भएको नि, यो पनि मौरी चरण स्रोतको एकदमै राम्रो स्रोत हो है। र तपाईँले सुन्नु पनि हुन्छ होला, यो चिउरीको मह हो, यो तोरीको मह हो होइन, यो चाहिँ तपाईँको रुदिलोको मह हो, सुन्नुहुन्छ नि हो। यो चाहिँ तपाईँको के को बिरुवा हो त? चिउरीको है। अब यो तपाईँहरूको पालिकामा यदि त्यस्तो कार्यक्रमहरू भइरहेछ भने तपाईँहरूले कुरा राख्न पऱ्यो कि मौरी पालक किसानहरूको मेजर प्रब्लम भनेको एउटा मौरीको लागि चरण हुँदैन कि है। र यो चरण विस्तारको लागि तपाईँले मौरी पाल्छु भन्नुहुन्छ भने सबभन्दा पहिला तपाईँले ख्याल गर्नुहोस् कि वैशाख महिनामा के के चरण उपलब्ध हुन्छ मौरीलाई होइन, फागुन चैतमा के हुन्छ होइन, पुस माघमा के हुन्छ। यसरी त तपाईँले चरणलाई ख्याल गरेर पहिलो कुरा प्राथमिकता राख्ने भनेको के हो? चरण है। जस्तै तपाईँहरूले तरकारी खेती गर्ने भन्नुहुन्छ नि, तरकारी खेती गर्नभन्दा पहिला तपाईँले के हुन्छ, मसँग बिउ छ कि छैन होइन, भिटामिन विषादी पाउँछ कि पाउँदैन त्यो हेर्नुहुन्छ नि हो। त्यस्तै गरेर यदि मौरी पाल्नुहुन्छ भने मौरी पालनको लागि सर्वप्रथम त पहिलो काम भनेको मौरीको चरणको ख्याल गर्नुपर्छ है। अब म तपाईँहरूलाई सामान्य यो घारभित्रको बारेमा भन्दैछु है। अब यो तपाईँले एउटा जुन गोला देख्नु भएको छ नि, यो गोला अब तपाईँको यो मेलिफेराको गोला हो नि, हो मेलिफेराको गोलाभित्र तपाईँको यो एउटा गोलाभित्र 10वटा फ्रेम हुन्छ है। कतिवटा हुन्छ?
10।
10वटा फ्रेम हुन्छ। त्यो 10वटा फ्रेम टनक्क भरिएको छ भने एकदमै मौरी राम्रोसँग चरणको स्रोत जस्तै उसलाई चरणको लागि पाउने सबै स्रोत उपलब्ध छ भने त्यहाँ तपाईँको एकदमै भरिएको गोलामा 60 देखि 70 हजारको सङ्ख्यामा मौरी हुन्छ है। एउटा यो गोलाभित्र कति हुन्छ?
60-70 हजार।
60 देखि 70 हजारको सङ्ख्यामा मौरी हुन्छ। र यो 60-70 हजारमा पनि रानो भनेको जहिले पनि एउटै हुन्छ। कतिवटा हुन्छ त? एउटै हुन्छ। त्यहाँ त्यसपछि अर्को टाइपको मौरी भन्नाले त्यसपछि रानो हुन्छ, रानो पछि भाले हुन्छ है, भाले मौरी भन्छौँ। भाले मौरी केही सङ्ख्यामा हुन्छन्, 500-700 को सङ्ख्यामा। त्यसपछि बाँकी सबै हुने भनेको कर्मी मौरी भन्छौँ कि ज्यामी भन्छौँ हामी होइन, कर्मी मौरी, वर्कर बी, जेसुकै भन्नुहोस् होइन। आफूले चिन्ने भनेको तपाईँले अब के भनेर चिन्नुहुन्छ, तर त्यहाँ हुने सबै भनेको के मौरी हो त? कर्मी मौरी हो है। र यो मौरीको कामहरूको बारेमा तपाईँलाई थाहा, जस्तै हाम्रो महिला दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई थाहा नि घरमा कसले के के काम गर्छ, बाहिर खेत जोत्ने कसले होइन, कोदो रोप्ने कसले, त्यसलाई चाहिँ भनौँ छान्ने चुट्ने काम कसको, त्यो जसरी छुट्याउनु भएको हुन्छ नि, हो त्यस्तै काम मौरीको पनि हुन्छ है। उनीहरूमा पनि मौरीको उमेर अनुसारको काम हुन्छ है। उमेर अनुसारको काम भनेको जस्तै तपाईँको जब मौरी सुरुमा जन्मिन्छ नि, हो त्यो जन्मिँदाखेरि 1 देखि 3 दिनको मौरीले के गर्ने त, 3 देखि 6 दिनको मौरीले के गर्ने त, 6 देखि 12 दिनको मौरीले के गर्ने त भन्ने कुरा उनीहरूको काम विभाजन हुन्छ कि है। र सर्वप्रथम तपाईँलाई जानकारी होस्, यो हामी भन्छौँ नि मौरीले भनौँ अहिले त सामान्य भाषामा टोक्छ भन्छौँ नि, सबै मौरीले टोक्छ र?
टोक्दैन।
टोक्दैन है।
हजुर।
कुनले टोक्छ होला?
कहिले भाले कर्मीले टोक्छ,
कर्मी मौरीले।
कर्मीले टोक्छ होइन। तर खासमा मौरीले चिल्छ के, हामीले टोक्छ भन्छौँ सामान्य भाषामा, तर मौरीले के गर्छ?
चिल्छ भन्छ, चिल्छ,
चिल्छ। टोक्छ भनेको के हो? दाँतले टोक्नु हो कि होइन।
गाड्ने टोक्यो
तर चिल्ने भनेको उसको पछाडि खिलले गाड्ने काम गर्छ होइन।
गाड्ने।
अब तपाईँले सामान्य कामको बारेमा भन्दाखेरि यसमा काम गर्ने सबै काम, रानुको काम भनेको तपाईँको खाना खाने, फुल पार्ने। रानुको काम के रहेछ?
खाना खाने फुल पार्ने।
खाने, फुल पार्ने है। त्यसपछि भालेको काम के रहेछ? भालेले के गर्छ? मात्र रानु मौरीसँग संसर्ग गर्ने, र भाले जहिले पनि रानुसँग संसर्ग गर्ने बित्तिकै छुट्टिने बित्तिकै मर्छ, फेरि त्यसको आयु हुँदैन है।
ए
रानुसँग संसर्ग गर्छ, संसर्ग गर्ने बित्तिकै छुट्टिने बित्तिकै के गर्छ? भाले मौरी मर्छ है। र संसर्ग कहाँ हुन्छ भनेपछि जस्तै तपाईँको यो गोलाभित्र छ नि, गोलाभित्र संसर्ग हुँदैन कि, जहिले पनि त्यो गोलाभन्दा निस्केर बाहिर भनौँ जमिनभन्दा लगभग 25-30 मिटर अग्लो भन्छ कि है, केही पर गएर जमिनभन्दा 25-30 मिटर अग्लो हावामा चाहिँ उनीहरूको म्याटिङ हुन्छ।
ए
म्याटिङ भनेको संसर्ग हुन्छ। त्यसपछि त्यो म्याटिङबाट छुट्टिने बित्तिकै के हुन्छ? रानुको जुन भाले छ नि, हो त्यो भाले छुट्टिने बित्तिकै भाले खस्छ र मर्छ है। त्यसको आयु यति नै हो, काम पनि त्यति नै हो, रानुसँग संसर्ग गर्ने मात्र त्यति काम उसको है। त्यसपछि बाँकी घरमा भएको सबै काम, जस्तै मैन बनाउने काम, मह बनाउने काम, बच्चालाई हुर्काउने काम, बच्चालाई खुवाउने काम, सबै काम कसको हो त?
वर्कर।
वर्कर बीको, कर्मी मौरीको है। अब त्यो कर्मी मौरीको उमेर समूह अनुसारको काम विभाजन गरेका हुन्छन् फेरि है। उमेर समूह अनुसार भनेको जस्तै 1 देखि 3 दिन भर्खर त्यो जन्मिया हुन्छ नि, त्यसको काम के हुन्छ? चाकासँग टाँसिएर बस्ने, त्यसले नानो दिने काम। त्यसको काम के हुन्छ? चाकासँग टाँसिएर बस्छ, त्यसलाई न्यानो बनाउने काम गर्छ, त्यति हो है।
न्यानो बनाउने।
त्यसपछि 3 देखि 6 दिन, अब 3 दिन क्रस भयो, त्योभन्दा माथि आउने बित्तिकै 6 दिनसम्मको उसको काम के हुन्छ त भनेपछि ऊ आफू हिँड्न सिक्छ, पहिला आफू हिँड्न सिक्छ होइन। हिँड्न सिक्दा सिक्दै के गर्छ, उसले आफूले टन्न खान्छ, अनि त्यहाँ के हुन्छ भने भाले मौरी समेत आफैले खाँदैन क्या, उसलाई कर्मी मौरीले खुवाइदिन पर्ने हुन्छ फेरि है। उसले आफूले पनि खान्छ अनि अरूलाई पनि खुवाउँछ। भनेको 3 देखि 6 दिनको काम के भयो?
6 दिनको यो त।
आफूले हिँड्न सिक्न पर्यो एउटा कुरा होइन, त्यसपछि आफूले टन्न खान पर्यो, त्यसपछि अरूलाई खुवाउन पनि पर्यो फेरि है। यो काम चाहिँ कति हुन्छ? 3 देखि 6 दिनको हुन्छ। र 6 देखि 12 दिनको भनेको एकदमै महत्त्वपूर्ण काम के छ भने 6 देखि 12 दिनको मौरीले रोयल जेली भन्ने शाही खुराक भन्छ क्या हामी है, शाही खुराक चाहिँ उसले उत्पादन गर्छ। शाही खुराक के हो भने रानुले जीवनभरि खाने एउटा खानेकुरा हुन्छ, त्यसलाई हामी भन्छौँ रोयल जेली, शाही खुराक भन्छौँ है। र त्यो रोयल जेली तपाईँको उत्पादन गर्ने मात्र कर्मी मौरीले हो, त्यो पनि कति उमेरको? 6 देखि 12 दिन। त्यसपछि 6 देखि 12 दिनपछि उसको 12 दिन क्रस गर्ने बित्तिकै त्यो टाउकोमा जुन शिर ग्रन्थि पलाउँछ उसको रोयल जेली उत्पादन गर्ने, त्यो सुकेर जान्छ है। जुन टाउकोमा भएको रोयल जेली उत्पादन गर्ने त्यो शिर ग्रन्थि चाहिँ सुकेर गइसकेपछि पेटमा चाहिँ अब त्यो मैन बनाउँछ नि, हो त्यो मैन ग्रन्थि पलाउँछ क्या। कति दिन उमेरसम्मको? 12 दिन क्रस गरिसकेपछि है।
क्रस गरेको।
त्यसपछि 12 देखि 18 दिनसम्म उसको पेटमा भनौँ मैन ग्रन्थि जब पलाउँछ उसले मैन बनाउँछ, जस्तै चाका टाल्ने काम गर्छ, नयाँ चाका उठाउने काम गर्छ नि, हो त्यही मैनले गर्ने हो कि। मैन भनेको बुझिराख्नु भएको नि कुन चाहिँ हो?
हजुर बुझिरह।
तपाईँहरूले जुन घरमा युज गर्नुहुन्छ नि, हो त्यो मैन पनि मौरीले यसरी उत्पादन गर्छ है। र 18 दिनसम्म उसको मैन ग्रन्थि यथावत रहिरहन्छ, पलाइरहन्छ।
18 दिन गइसकेपछि उसको त्यो अब मैन ग्रन्थि सुक्छ है। र मैन ग्रन्थि सुकिसकेपछि उसको पछाडि पेटको लास्ट भागमा चाहिँ खिल ग्रन्थीको विकास हुन्छ। बुझ्नुभयो? मैले सर्लक्क भने 1 देखि 3 दिन, 3 देखि 6 दिन, 6 देखि 12 दिन, 12 देखि 18 दिन, त्यसपछि 21 दिनसम्मलाई, त्यसपछि 21 दिन पनि कटिसकेपछि बल्ल बाहिर जुन तपाईँले फुलहरूमा चरिराखेको देख्नुहुन्छ नि, अनि चर्दा चर्दै मुखमा कसैले त्यो पानी जस्तो बोकिराखेको हुन्छ होइन, पुष्परस लिएर आएको हुन्छ, कसैले पानी नै बोकिराखेको हुन्छ, अनि कसैको पछिल्लो खुट्टाको त्यो भनौँ यो भाग हुन्छ नि, त्यहाँ चाहिँ के देखिन्छ?
कुट
कुट देखिन्छ होइन? हो, हामी पोलन भन्छौँ, पहेँलो देखिन्छ होइन? हो, त्यो पोलन बास्केट हुन्छ। त्यो पोलन कलेक्सन गर्ने भनेको कति दिनपछि? 21 दिनपछि हो है। मौरीको यसरी चाहिँ उनीहरूको कार्य विभाजन हुन्छ र जुन मौरीको खिल ग्रन्थीको विकास भइसकेको हुन्छ त्यो मौरीले मात्रै चिल्छ, फेरि अरूले चिल्दैन है। यसरी चाहिँ तपाईँहरूको मौरीको काम हुन्छ। र आज म तपाईँहरूलाई यो यहाँ बसेर कुरा गर्न भन्दा पनि तपाईँहरूलाई मौरीको घारै खोलेर तपाईँहरूलाई देखाउन चाहन्छु। त्यहाँ हामी विशेष के हेर्छौँ, रानु मौरी दुईजनाले बाहेक अरू कसैले चिन्नु भएको?
चिनेछु मैले।
चिन्नु भएको छैन है। हामी रानु मौरी हेर्छौँ एउटा कुरा है, कर्मी मौरी हेर्छौँ, यतिकै देखिराख्नु पनि भएको छ कर्मी मौरी त। त्यसपछि भाले मौरी हेर्छौँ है। त्यसपछि त्यसको अन्डा सकेसम्म तपाईँहरूले अब कतिको भनौँ हुन त एज सबैको 35-40 माथि नै हुनुहुन्छ होइन, तर त्यो हेर्नलाई चाहिँ अलिकति आँखा कमजोर नभएको मान्छे चाहिन्छ कि है। हामी रानुको अन्डा देखाउने कोसिस गर्छौँ, अन्डा देख्नु भएन भने लार्भा चाहिँ देख्नुहुन्छ, लार्भा देखाउने छु म है। त्यसपछि त्यसको भर्खर जन्मेको रानु देखिएछ भने, ए भर्खर जन्मेको कर्मी मौरी देखिएछ भने पनि त्यो पनि हेर्नेछौँ। हुन्छ।
हुन्छ ल।
यो सर एउटा जस्तै यो रानो मौरी छ नि, यो कति दिन कति दिनमा चाहिँ नि यिनीहरू बाहिर निस्किएर त्यस्तै उस गर्छ कि एकचोटि मात्रै निस्किएर त्यो गुनुन गरेको बेलामा कि
जिन्दगीभरमा एकचोटि मात्र निस्किन्छ रानु। हो हो, एकचोटि मात्र निस्किन्छ, त्यसपछि कहिले निस्किँदैन है। र रानुले फुल दुई किसिमको फुल पार्छ, अन्डा पार्छ। एउटा चाहिँ भाले लागेको फुल पार्छ, अर्को भाले नलागेको फुल पार्छ है। भाले लागेकोबाट जन्मिने भनेको जहिले पनि कर्मी जन्मिन्छ कि कर्मी के अरे रानु जन्मिन्छ होइन, तर भाले नलागेको फुलबाट जहिले पनि भाले नै जन्मिन्छ है। ल हामी कति 36 जना भन्नुभयो होइन, 36 जनालाई पुग्ने टोपी त हामीसँग छैन है। जतिसम्म तपाईँहरूलाई दिउँला, के गर्ने, ग्रुप वाइज गर्ने कि कसो गर्ने, कि सँगै गर्ने सबैलाई? दुई लट गरौँ है। ल तपाईँ आफैले ग्रुप।